परमेश्वरलाई पहिलो स्थान दिने निर्णय गर्छ नि, त्यो मान्छेको जीवन जहिले पनि माथि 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 जान्छ। तर जुन मान्छेले परमेश्वरलाई बिर्सिन्छ, जुन मान्छेले मुखले मात्रै प्रभु भन्छ र आफ्नो काम चाहिँ देखाउँदैन, अनि जुन मान्छे चाहिँ नि एउटा ढोङ्गीपनामा जिउँछ भने नि त्यो मान्छेको जीवनमा उसले चाहिँ नि गलत निर्णय गर्दैछ। आज तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँले आफूलाई आफूलाई म क्रिस्चियन भन्नुहुन्छ, तर तपाईँको जीवनमा तपाईँले परमेश्वरको भयलाई स्थान दिनुभएको छैन, तपाईँ परमेश्वरलाई आदर गर्नुहुन्न, तपाईँ परमेश्वरलाई पहिलो प्रेम गर्नुहुन्न र तपाईँ चाहिँ परमेश्वरलाई भन्दा बेसी तपाईँ चाहिँ संसारतिर नै तपाईँ चाहिँ रमाउने निर्णय गर्नुहुन्छ भने नि यो तपाईँको जीवनको गलत निर्णय हो। र परमेश्वरको इच्छा हुँदा हुँदै पनि नि धेरैपल्ट तपाईँले पनि इजरायली जस्तै दुःख पाउन सक्नुहुन्छ। परमेश्वरले सिधा भन्नुभएको छ, जीवन राखिदिएको छु, आशिष राखिदिएको छु, श्राप राखिदिएको छु, मृत्यु पनि राखिदिएको छु, रोज के रोज्छे, तर म चाहिँ चाहन्छु जीवन नै रोजेको। तपाईँले के निर्णय गर्नुहुन्छ? धेरै व्यक्तिहरूले नि गलत निर्णयले नि जिन्दगीलाई तहस नहस पारेको छ।